त्यो टन्न पानी पिउन सिकाउनुहुन्छ, हरियो चिया पिउन सिकाउनुहुन्छ, तपाईँले गुट्खा खान सिकाउनुहुन्छ, खैनी खान सिकाउनुहुन्छ, ती सबैको अघिल्तिर होइन। अनि त्यो पहिलाको म कार्यपालिका बैठकको कुराकानी गरेको थिएँ, त्यहाँ पनि त्यो बेला पनि मलाई बडा राम्रो थाहा छ, त्यो भिडियो छ अझै पनि। म होइन भने एउटा लेटर प्याडमा लेखेर पनि दिनु होला, के भएर तपाईँ त्यतिकै सच्चा हो भने त कुन ठुलो कुरा हो होइन। वडा अध्यक्ष के हो भनिदिनु होला, 17 नम्बरको वडा अध्यक्ष उपप्रमुख र प्रमुखको बिचको विवादमा किन देखा पर्छ? पऱ्यो कोही भिडियो त्यहाँ खिच्न आउनु थियो, तपाईँ गन्जी च्यातेर बाहिर निस्किनु भएको थियो पुरा दादा जस्तो भएर होइन, गन्जी च्यातेर तपाईँ निस्किनु भएको थियो हो किन हो? हेर्नुहोस् 5-7 वर्ष अझै होला तपाईँले गन्जी च्यात्न सक्ने अवस्था, शरीर जहिले पनि त्यस्तै रहँदैन। तर यो जुन सोच छ नि होइन, दिमाग, यो जुन बुद्धि विवेक छ नि, यो चाहिँ झन्झन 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 खारिँदै गएको हुन्छ कि त्यो झन्। अब अहिले आएर शङ्का लाग्न थाल्यो, उहाँ चाहिँ त्यो बेला जासुसी गर्नु पो सँगसँगै हुनुहुन्थ्यो कि, काम गरेको पनि देखिने, पाइप पनि बोकेको छ, ढुङ्गा पनि बोकेको छ, गिटी पनि कुटेको छ, तर खासमा जासुसी गर्न पो थियो कि भन्ने बिस्तारै बिस्तारै शङ्का लाग्न थालेछ। विमानस्थलको सम्बन्धमा कति ठुलो कुराकानी भइसक्यो, त्यसको सम्बन्धमा तपाईँले बोलेको पाइएको छैन हो कि। अनि यो पानी ल्याउने कि नल्याउने सप्तकोशीबाट, त्यसको सम्बन्धमा तपाईँले बोलेको पाइएको छैन। तपाईँ त्यहाँ के को लागि जानुभएको? तर तपाईँले त्यो जुन आमसभा गर्नुभयो त्यो चाहिँ कुन विधि विधान अन्तर्गत रहेर गर्नुभयो, हामीलाई कृपया भनिदिनु पर्यो। हामीलाई थाहा छैन कि तपाईँले गर्नुभएकै हो, खुलेआम गर्नुभएको र विरोध गर्नुभएको, त्यो तपाईँले कुन विधि विधान अन्तर्गत गर्नुभयो हामीलाई कृपया भनिदिनुहोस्, हामीलाई थाहा छैन, हामी आम जनता। तपाईँ मत माग्न त आउनुहुन्छ। अहिले गुन्डागर्दी चल्दैन भन्ने नारा जुन लगाउँदै हिँड्नुभयो त्यो कुन विधि विधान अन्तर्गत थियो र त्यहाँ तपाईँको कसो कान फुक्दै हुन्थ्यो? त्यस्ता कुनै पनि जब जब हुन्छ त्यो जुलुसमा तपाईँ किन देखिनुहुन्छ? तपाईँले के गरेको थाहा पाइएको छ भने अहिले पछिल्लोपल्ट गुन्डागर्दी चल्दैन भन्ने नारा लगाएको थाहा पाइएको छ, जबकि त्यो तपाईँसँग सम्बन्धित विषय थिएन। तपाईँले चाहिँ कुन विधि कुन विधान अन्तर्गत तपाईँले त्यो नारा लगाउनुभयो कार्यपालिकाको हाताभित्र? तपाईँसँग असम्बन्धित कुरा थियो के? फाइल ल्याएर टेबलमा पड्किने, जे पाए त्यही बोल्ने, सर सबै उठेर हिँडिदिने होइन। हर्कजीको तपाईँले साह्रै नराम्रो विरोध गर्नुभएको थियो, साह्रै नराम्रो बेइज्जती गर्नुभएको थियो। अब तपाईँ मलाई यो भन्नुहोस्, त्यो कुन विधि र विधान अन्तर्गत तपाईँहरूले त्यो गर्नुभएको थियो? एउटा नगर प्रमुख अगाडि तपाईँहरू चाहिँ असभ्य रूपमा प्रस्तुत हुनुभयो, फाइल पड्किनुभयो, त्यो कुन विधि विधान अन्तर्गत पर्दथ्यो? निश्चित रूपमा प्रत्येक व्यक्ति अनिवार्य रूपमा बिना कुनै अपवादको विधि र विधान अन्तर्गत नै हिँड्नुपर्छ। त्यसमा तपाईँ स्वयं पनि पर्नुहुन्छ। यहाँ चाहिँ हर्कजीको तपाईँले कुराकानी गर्नुभयो होइन, तपाईँले त्यसरी सोध्नुभएको छ, हर्कजीलाई चाहिँ लक्षित गरेर तपाईँले सोध्नुभएको छ। तर विधि विधान भन्ने कुरा त तपाईँमा पनि उत्तिकै लागु हुन्छ, उपप्रमुखलाई पनि त्यतिकै लागु हुन्छ, सुदन किराँतीजी, प्रचण्डजी, कोही पनि होस्, कोही पनि, म कोही पनि, सबैमाथि समान रूपले लागु हुन्छ। मलाई राम्रोसँग सम्झना छ, अब अहिले मोबाइल मात्रै नभएर इन्टरनेट, गुगल, युट्युब, टिकटक यो सबको जमाना छ होइन, इन्स्टाग्रामहरू यो सबको जमाना छ, वाट्सएप, भाइबर के के भन्छ। अनि यो भएको हुनाले अब अहिले प्रत्येक व्यक्ति बोल्न सक्ने भएको छ, प्रत्येक व्यक्ति कहाँ कहाँ के के भएछ भन्ने कुरा आफू स्वयं नै जानकारी लिन सक्ने अवस्थामा पुगेको छ। त्यसको लागि कुनै पनि अब समाचार संस्था या कुनै पनि पत्रकार या कुनै पनि अब टेलिभिजन कसैसँग पनि भर पर्नु पर्दैन कि त्यस्तो जमाना छ अहिले। त्यसले गर्दाखेरि ओम हर्क सम्पाङ्गाय नमः, ओम सम्पूर्ण मित्रगणाय नमः, ओम सम्पूर्ण श्रमदाताय नमः। साथीहरू, यो भिडियो आज अर्को हिजोको कडीमा मनोज भट्टराईजी अथवा सूर्यबहादुर भट्टराई पनि लेख्नुहुन्छ उहाँले, उहाँकै अन्तिममा एउटा प्रश्न थियो। त्यो प्रश्न मैले हिजो जानी बुझी नै मैले त्यो प्रश्नको उत्तर दिन छोडेको थिएँ, किनभने त्यसमा चाहिँ त्यसैमा रहेर अलिक लामो मलाई बोल्न मन लागेको थियो। त्यो भएर हिजोको मैले भिडियोमा त्यसको सम्बन्धमा केही पनि बोलेको थिइनँ। अब आज बोल्छु, अब मलाई लाग्छ यो अन्तिम नै हुनेछ। मनोजजी, अब भनिहालेँ हिजोको भिडियो पनि है, तपाईँले चाहिँ विदेशमा बसेका साथीहरूको लागि आफ्नो सन्देश दिनुभएको हुनाले, आफ्नो कुरा राख्नुभएको हुनाले अब म पनि विदेशमै छु, अनि त्यो विदेशमा भएको नाताले पक्कै पनि मलाई पनि भनिएको हो भन्ने अर्थ लाग्छ, त्यो हिसाबले म बोल्दैछु। अरू कुरा केही पनि होइन, क्षमा चाहन्छु तपाईँलाई कुनै पनि किसिमको नराम्रो लागेछ भने, नराम्रो भन्ने किसिमको त्यस्तो मेरो कुनै उद्देश्य नै छैन।
तपाईँले एउटा कुरा चाहिँ के चाहिँ बिर्सिनु भएन भने हेर्नुहोस्, अब पहिला पहिला बोल्ने भनेको नेताहरू नै हुन्थे, केही सामाजिक अभियन्ताहरू हुन्थे, पत्रिकामा पत्रकारहरूले लेखेका कुराहरू आउँथ्यो, जनताहरूले पढ्थे सुन्थे, त्यति मात्रैमा त्यो सीमित जगत थियो पहिला, होइन। अनि पछिल्लोपल्ट अलिक टेलिफोनहरूको अलिकति राम्रो विस्तार हुँदै गइसकेपछि कहीँ कतै कुनै घटना भएछ भने यसो फोन गरेर ए के हो कसो भनेर सोधपुछ गर्ने त्यसरी सुरु भएको थियो आम जनतामा। मोबाइल आइसकेपछि त्यहाँबाट फेरि मोबाइलबाट कुराकानी गर्न सुरु गरियो, यसो केही अझ थप जानकारी पाउन थालियो। अब अहिले मोबाइल मात्रै नभएर इन्टरनेट, गुगल, युट्युब, टिकटक यो सबको जमाना छ, होइन, इन्स्टाग्रामहरू यो सबको जमाना छ, वाट्सएप, भाइबर के के भन्छ। अनि यो भएको हुनाले अब अहिले प्रत्येक व्यक्ति बोल्न सक्ने भएको छ, प्रत्येक व्यक्ति कहाँ कहाँ के के भएछ भन्ने कुरा आफू स्वयं नै जानकारी लिन सक्ने अवस्थामा पुगेको छ। त्यसको लागि कुनै पनि अब समाचार संस्था या कुनै पनि पत्रकार या कुनै पनि अब टेलिभिजन कसैसँग पनि भर पर्नु पर्दैन कि त्यस्तो जमाना छ अहिले। त्यसले गर्दाखेरि अनि हामीहरू आम जनताहरू आपसमा कुराकानी गरिरहेको छौँ, आफ्नो कुरा राखिरहेको छौँ, तपाईँहरूको सुन्ने मात्रै होइन, हामी पनि आफ्नो कुरा राखिरहेको छौँ। त्यसले गर्दाखेरि हाम्रो पनि एउटा खास ठुलो सङ्ख्यामा दर्शक दीर्घा बढ्दै गएको छ। तपाईँले पछिल्लो त्यो भिडियोमा एउटा विधि विधानको तपाईँले कुराकानी गर्नुभएको थियो कि विधिसम्म चल्नु पर्दैन, विधानसम्म चल्नु पर्दैन भन्ने किसिमको तपाईँले कुराकानी गर्नुभएको थियो। निश्चित रूपमा प्रत्येक व्यक्ति अनिवार्य रूपमा बिना कुनै अपवादको विधि र विधान अन्तर्गत नै हिँड्नुपर्छ। त्यसमा तपाईँ स्वयं पनि पर्नुहुन्छ। यहाँ चाहिँ हर्कजीको तपाईँले कुराकानी गर्नुभयो होइन, तपाईँले त्यसरी सोध्नुभएको छ, हर्कजीलाई चाहिँ लक्षित गरेर तपाईँले सोध्नुभएको छ। तर विधि विधान भन्ने कुरा त तपाईँमा पनि उत्तिकै लागु हुन्छ, उपप्रमुखलाई पनि त्यतिकै लागु हुन्छ, सुदन किराँतीजी, प्रचण्डजी, कोही पनि होस्, कोही पनि, म कोही पनि, सबैमाथि समान रूपले लागु हुन्छ। मलाई राम्रोसँग सम्झना छ, जब चाहिँ कार्यपालिका बैठक पहिलो कि दोस्रो त्यहाँ बस्यो धरानमा, त्यहाँदेखि नै म हेरिआउँदैछु। सुरुकै दिनमा तपाईँहरूले निकै त्यहाँ ताण्डव मचाउनु भएको थियो, फाइल ल्याएर टेबलमा पड्किने, जे पाए त्यही बोल्ने, सर सबै उठेर हिँडिदिने होइन। हर्कजीको तपाईँहरूले साह्रै नराम्रो विरोध गर्नुभएको थियो, साह्रै नराम्रो बेइज्जती गर्नुभएको थियो। अब तपाईँ मलाई यो भन्नुहोस्, त्यो कुन विधि र विधान अन्तर्गत तपाईँहरूले त्यो गर्नुभएको थियो? एउटा नगर प्रमुख अगाडि तपाईँहरू चाहिँ असभ्य रूपमा प्रस्तुत हुनुभयो, फाइल पड्किनुभयो, त्यो कुन विधि विधान अन्तर्गत पर्दथ्यो? तपाईँ स्वयं प्रवक्ता, अङ्ग्रेजीमा स्पोक्स पर्सन भनिन्छ अथवा स्पोक्सम्यान भनिन्छ। त्यो प्रवक्ताको काम के हुन्छ भने कुनै पनि कार्यालयमा त्यहाँ के कति भएछ, के कस्तो कुरा भएछ होइन, उसले चाहिँ बाहिर आएर कुरा भन्छ, अरू व्यक्तिहरूलाई उसले जानकारी दिन्छ, उसको कामै त्यो हो। तपाईँ त्यो गरेको अहिलेसम्म थाहा पाइएको छैन। तपाईँले के गरेको थाहा पाइएको छ भने अहिले पछिल्लोपल्ट गुन्डागर्दी चल्दैन भन्ने नारा लगाएको थाहा पाइएको छ, जबकि त्यो तपाईँसँग सम्बन्धित विषय थिएन। तपाईँले चाहिँ कुन विधि कुन विधान अन्तर्गत तपाईँले त्यो नारा लगाउनुभयो कार्यपालिकाको हाताभित्र? तपाईँसँग असम्बन्धित कुरा थियो के तपाईँले गर्नुभयो। बाहिर आम जनताले आएर नारा लगाए त्यो भिन्नै कुरा थियो, त्यो कुरा स्वीकार छ, त्यो हुन्छ नै, हामी पनि गर्छौँ, तपाईँले पनि कुनै तरिका गर्नुभयो होला। तर तपाईँ अहिले प्रवक्ता पनि हो र अध्यक्ष हो, 17 को हो। यो पछिल्लोपल्ट जब उपप्रमुख र प्रमुखको चाबीको काण्ड भयो, त्यहाँ तपाईँले गुन्डागर्दी चल्दैन भन्ने नारा जुन लगाउँदै हिँड्नुभयो, त्यो कुन विधि विधान अन्तर्गत थियो? र त्यहाँ तपाईँको कसो कान फुक्दै हुन्थ्यो? त्यस्ता कुनै पनि जब जब हुन्छ त्यो जुलुसमा तपाईँ किन देखिनुहुन्छ? तपाईँको उद्देश्य के? तपाईँ त 17 नम्बरको वडा अध्यक्ष, तपाईँसँग सम्बन्धित यहाँभन्दा पहिला त्यस्तो केही पनि भएको छैन, तर प्रत्येकपल्ट तपाईँ देखिनुहुन्छ। तपाईँ कुन विधि र विधान अन्तर्गत देखिनुहुन्छ? तपाईँ बाहिर जुलुसमा देख्नुहुन्छ, तपाईँ भित्र हुनुपर्ने हो, तपाईँ बाहिर देखिनुहुन्छ होइन। अनि हर्कजीले त बरु टन्न पानी पिउन सिकाउनुहुन्छ, हरियो चिया पिउन सिकाउनुहुन्छ, तपाईँले त गुट्खा खान सिकाउनुहुन्छ, खैनी खान सिकाउनुहुन्छ, ती सबैको अघिल्तिर होइन। अनि त्यो पहिलाको म कार्यपालिका बैठक कुराकानी गरेको थिएँ, त्यहाँ पनि त्यो बेला पनि मलाई बडा राम्रो थाहा छ, त्यो भिडियो छ अझै पनि, मैले त सेभ नै गरेर राखेको छु, बुझ्नु भएन, सेभ नै गरेर राखेको छु। तपाईँ सबभन्दा बेसी तपाईँ बोल्नुहुन्थ्यो, अम्लो ठडाएर यसरी बोल्नुहुन्थ्यो, उभिएर यसरी अम्लो ठडाएर बोल्नुहुन्थ्यो। नगर प्रमुख हो त्यो व्यक्ति, मजाक होइन, हर्क साम्पाङ तपाईँहरूको नगर प्रमुख हो। त्यो व्यक्तिलाई तपाईँ यसरी अम्लो ठड्याएर यसरी तपाईँले बोल्नुहुन्थ्यो, तपाईँलाई चुप लगाउन खोज्दाखेरि तपाईँ चुप लाग्नुहुन्थ्यो र अन्तिममा तपाईँ फुत्त निस्केर बाहिर जानुहुन्थ्यो।
तपाईँहरूलाई मतदाताहरूले मत दिएर त्यहाँ पठाए, जिताएर त्यो त्यस्तो किसिमको प्रस्तुति गर्न पठाएको हो र त्यहाँ? अनि फुत्त फुत्त कार्यकक्ष छोडेर बाहिर जानको लागि पठाएको हो र? तपाईँ त्यहीँ अडेर त्यही राम्ररी सबै ढङ्गले राम्ररी सम्मानित ढङ्गले बोलेर आफ्नो कुरा राम्रो ढङ्गले राखेर त्यहीँ बसेर त्यो काम पुरा गर्न भनेर पठाइएको हो तपाईँलाई, होइन र? तपाईँ त्यो गरेको पाइएको छैन, होइन? पहिला पहिला उपप्रमुखजी हाम्रो हर्कजीलाई चाहिँ साथ सहयोग गरेको एकदम देखिन्थ्यो, उहाँ निरन्तर यताउति सबैतिर गएको देखिन्थ्यो। अब अहिले आएर शङ्का लाग्न थाल्यो, उहाँ चाहिँ त्यो बेला जासुसी गर्नु पो सँगसँगै हुनुहुन्थ्यो कि काम गरेको पनि देखिने, पाइप पनि बोकेको छ, ढुङ्गा पनि बोकेको छ, गिटी पनि कुटेको छ, तर खासमा जासुसी गर्न पो थियो कि भन्ने बिस्तारै बिस्तारै शङ्का लाग्न थालेछ, होइन? अनि तर त्यही बेला पनि जे होस् नाटकै गरे पनि त्यस्तो कतिपय अवस्थामा तपाईँलाई उपप्रमुखले होइन बस्नुहोस् न, तपाईँ चाहिँ बस्नुहोस्, तपाईँ किन जान आँटेको भन्दाखेरि तपाईँ फुत्त उठेर हिँड्नुहुन्थ्यो। एउटा प्रवक्ताको काम त्यो हो र? विधि विधान सम्मत नै तपाईँ त्यो काम गर्नुभएको थियो त? अनि तपाईँ त्यही बेला हो, अब त 2 वर्ष जस्तो भयो होला, तपाईँले बाकायदा बाहिर आएर यस्तो आम सभा जस्तो गरेर जनताहरूलाई हर्कजी यस्तो, हर्कजी उस्तो, नगर प्रमुख यस्तो, नगर प्रमुख उस्तो, खोइ त बेसार उद्योग है हामीले टन्न पहेँलै भयो नुहाएर पहेँलै भयो भनेर कटाक्ष गर्नुभएको थियो तपाईँले। बेसार उद्योग किन बेलैमा सञ्चालन भएन, त्यसका के कति बाधा अवरोधहरू थिए, यस बिचमा राम्रोसँगले सबै थाहा पाए, तपाईँले पनि थाहा पाउनु होला। तपाईँलाई अब चाहिँ नुहाउनु मन छ भने नुहाए भयो, पहेँली मजाले पहेँली भयो कि मजाले प्रत्येक दिन पहेँली भयो। बेसार उद्योग तयार छ, तयार भयो, त्यहाँ उत्पादन सुरु भयो, तपाईँ त्यो गरे भयो। अब नुहाउनु तपाईँ साबुन चाहियो होइन, त्यो पनि आउँछ पालो, चिन्ता नगर्नुहोस्, त्यो पनि आउँछ। तर तपाईँले त्यो जुन आमसभा गर्नुभयो त्यो चाहिँ कुन विधि विधान अन्तर्गत रहेर गर्नुभयो हामीलाई कृपया भनिदिनु पर्यो। हामीलाई थाहा छैन कि तपाईँले गर्नुभएकै हो, खुलेआम गर्नुभएको र विरोध गर्नुभएको, त्यो तपाईँले कुन विधि विधान अन्तर्गत गर्नुभयो हामीलाई कृपया भनिदिनुहोस्, हामीलाई थाहा छैन, हामी आम जनता। तपाईँ मत माग्न त आउनुहुन्छ होइन, भले म मतदाता होइन तर म थुप्रै मतदाताको तर्फबाट बोल्दैछु। धेरै साथीहरूले मलाई बोल्न भनेर भन्नुहुन्छ, तपाईँ मेरो भिडियो हेर्नुहोस् न, टिकटक हेर्नुहोस्, फेसबुकमा हेर्नुहोस्, त्यहाँ साथीहरूले त्यहाँ भन्नुहुन्छ मलाई तपाईँले बोलिदिनु पऱ्यो यस्तो यस्तो, तपाईँले सही बोल्नुहुन्छ, सही ढङ्गको विश्लेषण गर्नुहुन्छ, यसै गरी बोलिराख्नु होला भनेर उहाँले भन्नुहुन्छ। त म आफ्नो मात्रै कुरा गरिरहेको छुइनँ, म वास्तवमा उहाँहरूको तर्फबाट पनि बोलिरहेको छु, किनभने बोल्नको लागि मलाई उहाँले एउटा उत्साहित गर्नुभएको छ, मलाई चाहिँ भन्नुभएको छ, उहाँले एउटा हिम्मत दिनुभएको छ, त्यो भएको हुनाले पनि म बोल्दैछु होइन। यो विधि विधान हामीलाई कृपया राम्रोसँग तपाईँ सम्झाइदिनुहोस् राम्रोसँगले। धरानको 123औँ जन्म उत्सवमा जब प्रचण्डजीलाई बोलाइयो त्यो बेला आउनु भएन, तपाईँले एक शब्द बोल्नु भएन। हर्कजीले त्यो बेला बोल्दाखेरि तपाईँले त्यसको सम्बन्धमा एक शब्द बोल्नु भएन। विधि विधान अन्तर्गत त्यो थियो थिएन हगि। सर्दु जलाधारको त्यसको त्यो मामला सल्टाउनुको लागि हर्कजीले बाका त्यहाँ अब माथि मुद्दा चल्दैछ, के अरे सर्वोच्च अदालतमा, त्यो लम्बिएको लम्बी छ, त्यसको सम्बन्धमा बोलेको तपाईँको तर्फबाट पाइएको छैन। विमानस्थलको सम्बन्धमा कति ठुलो कुराकानी भइसक्यो, त्यसको सम्बन्धमा तपाईँले बोलेको पाइएको छैन हो कि। अनि यो पानी ल्याउने कि नल्याउने सप्तकोशीबाट, त्यसको सम्बन्धमा तपाईँले बोलेको पाइएको छैन। तपाईँ त्यहाँ के को लागि जानुभएको होइन? द्वार द्वार घर घर त आउनुभएकै हो, मत माग्ने यस्तो गर्छु उस्तो गर्छु भन्ने आउनुभएकै हो होइन। त गर्नुभयो कि गर्नु भएन, र विधि विधान अन्तर्गत नै गर्नुभयो कि गर्नु भएन, त्यो यी सबै कुरा थुप्रै त्यहाँ कुरा छन् कि थुप्रै कुराहरू छन्। अनि तपाईँले विधि विधान अब हामीलाई कृपया बेसी नसिकाउनुहोस्। अब अहिले पहिलेको जस्तो जमाना छैन, अब अहिले सबै कुरा यहीँ घर बसी बसी सबै कुरा पढ्न पाइन्छ, हेर्न पाइन्छ, देख्न पाइन्छ, सबै कुरा गर्न पाइन्छ कि। र जनताहरू पहिलाको तुलनामा धेरै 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 जागरुक भइसकेको अवस्था छ, सचेत भइसकेको अवस्था छ। के राम्रो के नराम्रो, कसले कुन बोल्दैछ, बोले अनुसारले त्यसले गरिरहेको छ कि छैन भन्ने कुरा पनि प्रष्ट प्रत्यक्ष देख्न पाइन्छ, सुन्न पाइन्छ कि। पहिला चाहिँ पत्र पत्रिकामा हुन्थ्यो, पढ्न अक्षर मात्रै हुन्थ्यो, कालो अक्षर मात्रै हुन्थ्यो, त्यही अक्षर पढेर बुझ्नुपर्ने हुन्थ्यो होइन। कसैले राम्रो भन्छ, कसैले नराम्रो भन्छ, के हो के हो भन्ने हुन्थ्यो। अब अहिले देख्न पाइन्छ र सुन्न सकेको छ कि प्रष्ट प्रत्येक दिन अनिवार्य। अनि जे देखियो जे सुनियो होइन, अब त्यहाँभन्दा बेसी भरपर्दो अरू के हुनसक्छ र? तपाईँ स्वयं पनि घरिघरि आएर त बोल्दै हुनुहुन्छ, तपाईँकै कुरा पनि सुनिएको छ, तपाईँकै कुरा सुनेर नै अनि तपाईँसँग कुराकानी म गर्दैछु, यतिकै मैले गरेको छुइनँ। तपाईँले विधि विधानको कुराकानी गर्नुभयो, साह्रै राम्रो कुराकानी गर्नुभयो, ल्याउनुहोस् के हो कस्तो विधि विधान हामीलाई पनि देखाउनुहोस्।
विधि विधान अन्तर्गत हुनु पर्दैन, हुनु पर्दैन, हुनु पर्दैन भनेर भन्नुहुन्छ, हुनुपर्छ। तर के त भन्नु पर्यो कि विधि विधान यो हो, होइन, मैले यसरी गर्न खोजेँ, यो कुरा यहाँ गएर अड्कियो। हामीले तपाईँ आएर भन्नु पर्यो, हामी जनता हो, किनकि तपाईँ त्यो आसनमा भोलि फेरि पुग्ने भनेको चाहिँ हाम्रो मार्फत नै हो। हाम्रो भन्नाले मैले अब हाम्रो भने त्यसमा म पनि परेँ होइन, मैले मत हाल्दिनँ, मैले भोट खसाल्दिनँ धरानमा, त्यो कुरा हो। तर थुप्रो त्यहाँ छन् धरानमा जो मेरा आफन्त छन्, मेरा साथीहरू छन्, उनीहरूको मत त तपाईँलाई चाहिन्छ होला नि, कि चाहिँदैन? यो उनीहरूलाई पनि यो मेरो कुरा पुगिरहोस्, मेरो सन्देश पुगिरहोस् भनेर पनि मैले बोल्नुपर्ने अवस्था छ कि, त्यसै कारणले म बोल्दैछु, तपाईँले अन्यथा नलिनु होला कि सबैको सबै कुराहरू उदाङ्ग हुनु जरुरी छ है कि। तपाईँले हर्कजीको चाहिँ अब उदाङ्गो पार्न चाहनुहुन्छ होइन, ठिक छ, पार्नुहोस्, सकेसम्म पार्नुहोस्। र तपाईँले उदाङ्गो पार्दा के के उदाङ्गो पार्नुहुन्छ, के के देखाउन खोज्नुहुन्छ, के के भन्नुहुन्छ भन्ने कुरा हामी त हेर्छौँ, हामी सुन्छौँ। त्यसको अनुसारमा तपाईँ सही हो कि गलत हो भन्ने कुराको बुद्धि विवेक हामीसँग छ, हामी त्यस कुराको मूल्याङ्कन त गर्छौँ र आफ्नो कुरा राख्छौँ होइन। र तपाईँले पनि सुन्न सक्ने क्षमता तपाईँमा हुनुपर्छ, तपाईँले मात्रै सुनाउने होइन। पहिलाको जमाना रहेन, फेरि पनि भन्दैछु, पहिला पहिला तपाईँहरू आउन्थ्यो, आमसभा भनौँ, कोण सभा भनौँ, के के सभा भनौँ, सुनाउनुहुन्थ्यो, जनता सुन्थे। अब अहिलेको जमाना भनेको हामीले पनि सुनाउन सक्ने जमाना छ कि, हामीले पनि सुनाउन सक्ने जमाना छ। तपाईँहरू एउटा मान्छेमा चाहिँ भेला पारेर कुनै एउटा ठाउँ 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 गएर बोल्नुहुन्छ है, हामीहरू यसरी बोल्छौँ, टिकटकबाट, फेसबुकबाट, युट्युबबाट, थुप्रो छ अहिले माध्यम, मजाले बोल्छौँ। तपाईँहरूका मान्छेहरू हुन्छन्, ठुलो ठुलो भेला हुन्छ होइन, 2-4 हजार हुन्छन्, हाम्रा पनि छन्, 2-4 हजार 5 हजार हाम्रा पनि छन्। मेरै 5,000 छ टिकटकमा, 5,000 भन्दा बेसी, अब 5,000 जस्तो फेसबुकमा मेरै पनि छ, अरू साथीहरूको पनि छ, कसैको 15,000, कसैको 20,000, कसैको 25,000, कसैको झन् झनै लाखै पुग्ने आँटेको छ। हाम्रो पनि छन् कि मान्छेहरू होइन। त हामीले पनि हाम्रो जो साथीहरू हुन्छ उहाँहरूमा त आउनुपर्ने हुन्छ, बोल्नुपर्ने हुन्छ, यतिकै उहाँहरूले हामीलाई त पछ्याएको त होइन, हामीहरूको फलोवर्स यतिकै त उहाँहरू भएको होइन नि त, केही देखेर केही बुझेरै हुनुभएको उहाँहरू पनि। त हामी पनि आफ्नो कुरा त राख्छौँ होइन। त विधि विधान के हो त्यो कुरा राम्ररी अर्थाइदिनुहोस् र तपाईँ पनि विधि विधानमा चल्नुभएको छ कि छैन भन्ने कुरा हामीले बकाइदा प्रष्टसँग देखिरहेछौँ कि प्रष्टसँगले। तपाईँ होइन आफूसँग सरोकार नभएको ठाउँमा पनि आएको देखिनुहुन्छ, बोलेको देखिनुहुन्छ, काने खुसी गरेको देखिनुहुन्छ, खैनी माडेको देखिनुहुन्छ, गुट्खा खाएको देखिनुहुन्छ। अनि तपाईँले के विधि विधान सिकाउन खोज्दै हुनुहुन्छ? तपाईँले कस्तो किसिमको चरित्र निर्माण गर्न खोज्दै हुनुहुन्छ? र तपाईँलाई देखेर हामीले के बुझ्ने, तपाईँलाई पछ्याउने कि नपछ्याउने, तपाईँ जस्तै हामी हुने कि नहुने के? जस्तो हर्कजी जस्तै म बन्न चाहन्छु, हर्कजी जस्तै, धनबहादुर राई जस्तै म बन्न चाहन्छु। उहाँहरूको काम देखेर, उहाँको बोली देखेर सबै कुरा अहिलेसम्मको मूल्याङ्कनमा त्यो निष्कर्षमा पुग्यो, म बन्न चाहन्छु। म आफ्नो कुरा गर्दैछु, मेरै जस्तो आवाज थुप्रेको छ भने जस्तै मनोज भट्टराई जस्तै म बन्न चाहन्छु कि चाहन्न भनेर कसैले मलाई सोध्यो भने म चाहन्न। अनि अब त्यो एकपल्ट त्यसको पनि सायद 1-1.5 वर्ष भइसक्यो, तपाईँकै वडा कार्यालयमा त्यहाँ एउटा कोहीसँग तपाईँको केही पऱ्यो, कोही भिडियो त्यहाँ खिच्न आउनु थियो, तपाईँ गन्जी च्यातेर बाहिर निस्किनु भएको थियो, पुरा दादा जस्तो भएर होइन, गन्जी च्यातेर तपाईँ निस्किनु भएको थियो, हो किन हो? हेर्नुहोस् 5-7 वर्ष अझै होला तपाईँले गन्जी च्यात्न सक्ने अवस्था, शरीर जहिले पनि त्यस्तै रहँदैन। तर यो जुन सोच छ नि होइन, दिमाग, यो जुन बुद्धि विवेक छ नि, यो चाहिँ झन्झन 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 खारिँदै गएको हुन्छ कि, त्यो झन्झन बलियो हुँदै हुन्छ। शरीर कमजोर भए पनि यो चाहिँ झन्झन बलियो हुँदै गएको हुन्छ। त्यस कारणले त्यो छातीको, त्यो पाखुराको बल देखाएर के गर्नुहुन्छ? र तपाईँसँग मात्रै छैन, मसँग नहोला, तपाईँको र मेरो कुस्ती पऱ्यो भने म एकैपल्ट झ्याम्मै झरौँला, ढलौँला, मेरो दाँत खुस्केलान् होइन, ठिक छ होइन, शारीरिक रूपमा जित्न सक्नुहोला, तर मानसिक रूपमा कुराकानी गर्न आउनुहोस् न, सक्नुहुन्न हो कि? तपाईँ त्यहाँ आउनुभएको थियो, त्यो विधिसम्म थियो त? जनता त चाहन्छन् हेर्न, एउटा एउटा कुरा हेर्न चाहन्छन्। तपाईँ त गन्जी च्यातेरै आउनुभयो, त्यो विधि र विधानसम्म थियो। तपाईँले हामीलाई त्यही सिकाउनु खोज्नुभएको हो। हामी पनि म नभए अरू कोही त्यसै गरी आउनुपर्ने हो, त्यो सिकाउनु खोज्नुभएको हो।
अनि गलत छ, यी सबै कुरा तपाईँका गलत छन्। अब त्यस्तो कुरा नगर्नुहोस्, विधि विधानको कुरा गर्ने धेरै नगर्नुहोस्। यति हो, तपाईँ प्रवक्ता हो, एउटा त प्रवक्ताको रूपमा काम गरेर देखाउनुहोस्, साबित गर्नुहोस्। अब त 84 नजिक नजिक भइसक्यो, हेर्नुहोस्, पक्कै पनि आउनुहुन्छ। आउँदाखेरि तपाईँ भिडियो त हिजो आज खिचिन्छ होइन, अहिलेको तपाईँको प्रस्तुति र त्यस बेलाको प्रस्तुति तपाईँले आफैले आफ्नो भिडियो हेर्नु होला कि कति फरक हुन्छ भन्ने कुरा। आफ्नो भिडियो आफै हेर्नु होला। तपाईँको त्यो बेला प्रस्तुति हुन्छ, अहिले तपाईँको त्यो छैन। तपाईँ त गन्जी च्यात्न चाहनुहुन्छ, छाती देखाउन चाहनुहुन्छ, पाखुराको बल देखाउन चाहनुहुन्छ होइन, गुन्डागर्दी चल्दैन भन्दै हिँड्नुहुन्छ प्रवक्ता भइकन पनि। तर त्यो बेला गर्न सक्नुहुन्न। 84 धेरै नजिक आउँदैछ हेर्नुहोस्। अब यति भन्न चाहेँ हो कि अब कृपया अब भन्नुहोस्, तपाईँले पनि आफ्नो कुरा राख्नुहोस्, राखी आउनुभएकै हो। अहिलेको जमानामा हामीले पनि आफ्नो कुरा राख्छौँ नै, तपाईँ स्वयं स्वीकार्नुहुन्छ, हामीले पनि आफ्नो कुरा राख्न पाउनुपर्छ भनेर त्यही अधिकारको प्रयोग गर्दै मैले आफ्नो कुरा राखेको हुँ। हिजोको भन्दा आजको भिडियो लामो भयो, लामै हुने भएर त्यही भएर मैले हिजो यसलाई समावेश नगरेको, आज बोलेको। र विधि विधान कृपया एउटा एउटा कुरा भनिदिनु होला है हामीलाई। फेरि तपाईँ एउटा एउटा दुइटा मात्रै होइन, सबै सर वडा अध्यक्षको यो हुन्छ, यो हुन्छ, यो हुन्छ, यो हुन्छ, काम कर्तव्य अधिकार, प्रवक्ताको काम कर्तव्य अधिकार बुँदागत रूपमा भनिदिनु होला र त्यस अनुसारले म यो गरेँ पनि भनिदिनु होला, विधि सम्मत नै गरेँ भनेर भनिदिनु होला। यदि मैले विधि सम्मत गरेको छैन भने मलाई चाहिँ अख्तियारमा जानु छ, कहाँ जानु छ त्यो गर्नु होला भनेर भनिदिनु होला। होइन भने एउटा लेटर प्याडमा लेखेर पनि दिनु होला, के भएर तपाईँ त्यतिकै सच्चा हो भने त कुन ठुलो कुरा हो होइन। वडा अध्यक्ष के हो भनिदिनु होला। 17 नम्बरको वडा अध्यक्ष उपप्रमुख र प्रमुखको बिचको विवादमा किन देखा पर्छ? गुन्डागर्दी चल्दैन भने नगरपालिका हाताभित्र किन नारा लगाउँछ? हवस् ल, नमस्कार। सेवा सेवा रहो।